न्युज ब्रिफिङमा आज हामीले ज्ञानेन्द्र पथमा पूर्णबहादुर शीर्षकमा चर्चा गर्दैछौँ। नेपाली काङ्ग्रेसका एकजना शीर्ष नेता हुनुहुन्छ पूर्णबहादुर खड्का, जो कार्यवाहक सभापति हुनुभन्दा अगाडिसम्म उहाँ राज्यको धेरै निकायमा जिम्मेवारी सम्हाल्नु भएको थियो र पार्टीको पनि धेरै जिम्मेवारी हुनुहुन्थ्यो। त्यति बेलासम्म उहाँको बारेमा नकारात्मक टिप्पणी र आलोचनात्मक टिप्पणी खासै देखिएको थिएन। उहाँको छविमा पनि खास दाग लागेको थिएन। जब उहाँ कार्यवाहक सभापति भइसकेपछि उहाँले गर्नुभएको व्यवहारका कारण आज उहाँ दिन प्रतिदिन विवादमा तानिनु भएको छ। दिन प्रतिदिन उहाँ आलोचनाको केन्द्रमा पर्नु भएको छ। उहाँको राजनीतिक र लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न उठेको छ। एउटा लोकतान्त्रिक पार्टीको नेताले सामान्य तर थोरै कार्यकर्ताको आवाजलाई पनि सहजै सुन्नुपर्छ, बोलाइ बोलाइ सुन्नुपर्छ भन्ने मान्यता राखिन्छ। तर नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताले त्यति बेला विशेष महाधिवेशनको माग गरे। परिस्थिति चेन्ज भएको छ, अब हामी निर्वाचनमा जानु अगाडि विशेष महाधिवेशनबाट नयाँ नेतृत्व लिएर जानुपर्छ, बरु तपाईँ नै नेतृत्वमा आउनुहोस् तर विशेष महाधिवेशन गरेर जाउँ भनेर पटक पटक आग्रह गरे। विशेष महाधिवेशनको माग गर्दै उहाँलाई नै निवेदन दिए। पार्टी कार्यालयमा उहाँकै मातहतमा रहेर त्यसको दर्ता पनि गरियो, तर पनि उहाँले त्यसलाई सुन्नु भएन, पटक पटक यसलाई इग्नोर गर्नुभयो। बरु त्यो कुरालाई टार्नका लागि उहाँले केन्द्रीय समितिको बैठक दुई दुई महिनासम्म लम्ब्याएर त्यो विषयलाई ओझेलमा पार्ने प्रयत्न गर्नुभयो। एउटा अलोकतान्त्रिक चरित्र, जनताको र आफ्ना कार्यकर्ताको आवाजलाई नसुन्ने व्यवस्था गर्ने चरित्र उहाँले त्यति बेला देखाउनु भयो। त्यति बेला उहाँको खरो रूपमा आलोचना भयो। उल्टै त्यसलाई सम्बोधन गर्नुपर्ने, विशेष महाधिवेशनलाई अगाडि बढाउनु पर्नेमा उहाँले नगरिसकेपछि कार्यकर्ताहरूले आफैले विशेष महाधिवेशनको आयोजना गरे र त्यसका लागि निमन्त्रणा गर्न पनि उहाँलाई गए। प्रमुख अतिथि भइदिनका लागि उहाँलाई आग्रह गरे, निमन्त्रणा गर्न घरमा गए। तर उनीहरूको आवाजलाई सुन्नु, सम्बोधन गर्नु र छलफल गर्नुको सट्टामा उनीहरूलाई उल्टै धम्क्याउने, थर्काउने र कारवाही गर्ने चेतावनी दिनुभयो भने विशेष महाधिवेशन नगर्नका लागि उहाँले आदेश दिनुभयो, निर्देशन दिनुभयो। जबकि त्यहीँ गएर उनीहरूसँगको आवाजलाई सुन्नु पर्थ्यो, सम्बोधन गर्नु पर्थ्यो, उनीहरूलाई अभिभावकीय व्यवहार देखाउनु पर्थ्यो र त्यसको समाधानको बाटो पनि त्यही विशेष महाधिवेशन स्थलमै गएर उहाँले खोज्नु पर्थ्यो। तर उहाँले त्यो पटक्कै गर्नु भएन। आफ्नै घरमा बसेर षड्यन्त्रका तानाबुना बुनेर त्यो कार्यक्रमलाई कसरी असफल पार्ने, ती आएकाहरूलाई कसरी धम्क्याउने खालको व्यवहार गर्दै जानुभयो। ती आएकाहरूलाई आफ्ना कार्यकर्ता हुन् भन्ने सोच्दै सोच्नु भएन। भृकुटी मण्डपमा विशेष महाधिवेशनका लागि जम्मा भएका कार्यकर्ता पनि पूर्णबहादुर खड्काकै कार्यकर्ता थिए, तर उहाँले आफ्ना कार्यकर्ता हुन् जस्तो व्यवहार गर्दै गर्नु भएन। अभिभावकीय भूमिका उहाँले खेल्दै गर्नु भएन, त्यसमा इग्नोर गर्दै जानुभयो। उनीहरूको आवाजलाई दबाउने र निमोठ्ने प्रयत्न गर्नुभयो। उल्टै त्यहाँ आएकाहरूलाई कारवाही गर्ने धम्की दिनुभयो। तत्कालीन दुई महामन्त्री र एक सहमहामन्त्रीलाई उहाँले पार्टीबाट निष्कासित गर्नुभयो। उहाँको आफ्नै अध्यक्षतामा बसेको केन्द्रीय कार्य समितिको बैठकबाट उहाँहरूलाई निष्कासित गर्नुभयो। त्यसपछि कार्यकर्ताहरू झन आक्रोशित भए। अन्तिमसम्म पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनबाट सभापतिको हैसियतमा निर्वाचित गर्न तयार भएर बसिरहेका, कुरिरहेका कार्यकर्ताहरूले उल्टै तत्कालीन महामन्त्री र सहमहामन्त्रीलाई कारवाही गरेको खबर सुनेपछि उहाँप्रति थप आक्रोशित भएर उनीहरूले नै त्यहीँबाट विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने निर्णयमा पुगेर त्यति बेलादेखि विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्यो। उहाँलाई त्यही विशेष महाधिवेशनबाट कार्यवाहकको हैसियतबाट हटाइसकेर नयाँ नेतृत्व चयन गरेका थिए। तर अहिले पनि आएर उहाँले कार्यवाहकै हैसियतमा, म कार्यवाहक सभापति नै छु भन्ने हैसियतमा विभिन्न समानान्तर गतिविधि गर्दै आइरहनु भएको छ। सांसदहरूलाई बधाई दिन भन्दै आयोजना गर्नुभएको बैठकमा 38 जना सांसदहरू काङ्ग्रेसका बोलाइएकोमा जम्मा 10 जना मात्रै सहभागी भए। काङ्ग्रेसका 101 शीर्ष नेताहरू, तत्कालीन कार्यवाहक सभापति, वरिष्ठ नेताहरू, त्यसैगरी अरू प्रभावशाली नेताहरूले सबैलाई बोलाएका थिए, तर 10 जना मात्रै सहभागी भए। यसमा झन्डै एक तिहाईको मात्रै सहभागिताले के प्रमाणित गरेको छ भने उहाँहरू पहिला बराबर जस्तोमा हैसियतमा हुनुहुन्थ्यो भन्ने ठानिएको थियो। सांसदहरूको उपस्थिति हेर्दा उहाँहरू जम्मा एक तिहाईमा सीमित हुनु परेको छ, एक तिहाईमा झर्नु परेको छ भन्ने प्रमाणित गरेको छ। यसले उहाँहरूको ओजनलाई झन घटाएको छ, उहाँको आकारलाई झन घटाइदिएको छ। अब केन्द्रीय समितिको बैठक बोलाउने, त्यसै गरी जिल्ला सभापतिहरूको बैठक पनि बोलाउने भनेर उहाँले भन्दै आउनुभएको छ। त्यहाँ पनि त्यस्तै न्यून सहभागिता हुने पक्का छ। त्यसले पनि थप उहाँहरूको ओजन उचाइ झन घटाउँदै जानेछ। यसले उहाँहरूलाई झन साँघुरो बनाउँदै लगेको छ। यो उहाँहरूका लागि झन प्रत्युत्पादक भइरहेको छ। त्यसै गरी उहाँले जब नेपाली काङ्ग्रेसको आधिकारिकताका बारेमा निर्वाचन आयोगले एउटा निर्णय गर्यो, त्यो निर्णयलाई अस्वीकार गर्ने, अमान्य गर्ने भनेर घोषणा गर्नुभयो। यसले उहाँको लोकतान्त्रिक चरित्रको अर्को उदाङ्गो पारिदिएको छ। उहाँ लोकतान्त्रिक हुनुहुन्थेन भने।
एउटा लोकतान्त्रिक पार्टीको नेताले, त्यो तहको नेताले एउटा संवैधानिक निकायको निर्णयलाई मान्दिन भन्नु पटक्कै सुहाउने कुरै होइन। त्यसमाथि जनताको आफ्नो कार्यकर्ताको निर्णयलाई उहाँले सहजै स्वीकार गरेर निर्वाचन आयोगमा नजानु पर्थ्यो। एउटा लोकतान्त्रिक नेताले निर्वाचन आयोग जानुभयो, ठिकै छ, त्यसले दिएको निर्णयलाई सहज रूपमा स्वीकार्नु पर्थ्यो, त्यो पनि स्वीकार्नु भएन। उल्टै आफ्ना कार्यकर्ताहरूलाई भिड जम्मा गर्न लगाएर निर्वाचन आयोगका विरुद्ध नाराबाजी गर्न लगाउने र निर्वाचन आयोगमा घेराबन्दी गर्न लगाउनु भयो। यो पनि उहाँका लागि पटक्कै सुहाउने कुरा होइन र नेपाली लोकतान्त्रिक आन्दोलनका एकजना नेताको गतिविधिमा देखिएको एउटा कालो धब्बा हो यो। त्यति मात्रै नभएर उहाँले निर्वाचन आयोगको निर्णयलाई च्यालेन्ज गर्दै, चुनौती दिँदै फेरि आफ्नो पार्टीभित्रको आन्तरिक विषयलाई, आफ्नै कार्यकर्ताले गरेको, बहुमत कार्यकर्ताले गरेको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालत जानुभयो। आफ्नो पार्टीभित्रको आन्तरिक विवाद र आफ्नै कार्यकर्ताको भावना र जनमत विरुद्ध उहाँ निर्वाचन आयोग जानुभयो। यो पनि उहाँका लागि सुहाउने कुरै थिएन। यसरी एकपछि अर्को कार्यवाहक सभापतिको हैसियतमा कार्यवाहक नहुँदा पनि गर्ने गतिविधिले उहाँलाई ज्ञानेन्द्र पथमा लगेको छ। अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहले आफू राजा नहुँदा पनि राजाकै शैलीमा श्री 5 ज्ञानेन्द्र शाह लेखेर लेटर प्याडको प्रयोग गरिरहेका छन्। त्यसै गरी पूर्णबहादुर खड्काले आज पनि आफू कार्यवाहक सभापति नहुँदा पनि कार्यवाहक सभापतिकै हैसियतमा नेपाली काङ्ग्रेसको लेटर प्याड प्रयोग गरिरहनु भएको छ। त्यसै गरी उहाँ कार्यवाहक सभापति नहुँदा पनि कार्यवाहक सभापति हो झैँ गरेर केन्द्रीय समिति बैठक बोलाउन लागिरहनु भएको छ, जिल्ला सभापतिहरूको बैठक बोलाउन लागिरहेको छ। जबकि ज्ञानेन्द्र शाहलाई पनि विभिन्न नाराबाजी गर्दै कतिपयले ज्ञानेन्द्र शाहलाई राजा नै हो, तपाईँ राजा नै हो, तपाईँलाई अब हामी राजतन्त्र दरबारमा भित्राउँछौँ, नेपालमा राजतन्त्र घोषणा गराउँछौँ भनेर उक्साइरहेका हुन्थे र तिनीहरूलाई ज्ञानेन्द्र शाहको प्रत्यक्ष अप्रत्यक्ष साथ पनि पाइन्थ्यो र उनीहरूसँग बेला बेलामा वार्ता गरेको, छलफल गरेको र उनीहरूलाई निर्देशन दिएको, सहयोग गरेको पनि देखिन्थ्यो। यसरी कार्यवाहक सभापति नहुँदा पनि कार्यवाहक सभापति हुँ झैँ जस्तो व्यवहार गर्ने पूर्णबहादुर खड्का र राजा नहुँदा पनि, राजतन्त्र हटिसक्दा पनि, राजाको पदबाट उहाँलाई निकालिसक्दा पनि म राजा नै हो भने जस्तै व्यवहार गर्ने ज्ञानेन्द्र शाहका बीचमा तात्विक भिन्नता देखिन्न, अर्थात् ज्ञानेन्द्र पथमा पूर्णबहादुर खड्का जाँदै गर्नुभएको देखिएको छ। यसै गरी ज्ञानेन्द्र शाहले आफू राजा भए जस्तै गरी विभिन्न चाडपर्व र दिवसहरूमा शुभकामना दिने गर्नुभएको छ। त्यसै गरी पूर्णबहादुर खड्काले पनि विभिन्न समयमा विज्ञप्ति जारी गरेर शुभकामना र विभिन्न सन्देशहरू दिने गर्नुभएको छ। नेपाली काङ्ग्रेसका एकजना शीर्ष नेता, नेपालको राजनीतिक एकदम एकजना धरोहर, उहाँले शुभकामना दिनु अस्वाभाविक होइन, नराम्रो पनि होइन। तर अहिले पनि कार्यवाहक सभापतिकै हैसियतमा उहाँले शुभकामना दिनु, आफ्नो सन्देश दिनु, त्यस्ता गतिविधिहरू गर्नु अवश्य पनि स्वीकार्न सकिने, अवश्य पनि उहाँका लागि सुहाउने कुरा होइन। यसै गरी पूर्णबहादुर खड्काले पनि कार्यकर्ताले अस्वीकार गरिसक्दा पनि कार्यवाहक सभापतिकै शैलीमा यस्तो व्यवहार गर्नु के ज्ञानेन्द्र पथ होइन र? त्यसैले जसरी ज्ञानेन्द्रले जनमतको अस्वीकार गरेको देखिन्छ, त्यसै गरी पूर्णबहादुर खड्काले पनि आफ्नै कार्यकर्ताको मतको, भावनाको र निर्णयको अस्वीकार गरेर आफूलाई दिन प्रतिदिन निरङ्कुश बनाउँदै जानुभएको देखिएको छ। एकजना लोकतान्त्रिक नेता, एकजना लोकतन्त्रप्रति निष्ठा रहेका नेता यसरी दिन प्रतिदिन ओह्रालो लागेको अर्थात् निरङ्कुश व्यवहार देखिँदै जाँदा यसले समग्रमा नेपाली लोकतान्त्रिक चरित्रमाथि नै प्रश्न उठेको छ। त्यसैले निरङ्कुश शासकको पथमा लोकतान्त्रिक पार्टीको शीर्ष नेता जानु पटक्कै पनि सुहाएको छैन र पटक्कै पनि कसैको पनि हितमा छैन। जसरी अलोकतान्त्रिक र गैर जिम्मेवार प्रवृत्ति उहाँका लागि जति घातक छ, त्यसै गरी त्योभन्दा बढी घातक उहाँको त्यो व्यवहार नेपाली काङ्ग्रेस, लोकतन्त्र र लोकतान्त्रिक संस्कारमाथि अझ बढी घातक छ। त्यसैले लोकतान्त्रिक नेताले जनताको आवाज स्वीकार्नुपर्छ, आफ्नो स्वार्थ समूहको उक्साहटमा लाग्नु हुँदैन। यसैमा उहाँ र लोकतन्त्रको भलो छ। उहाँले अबदेखि पनि आफूलाई सुधारेर लोकतान्त्रिक चरित्रमा ढाल्नु आवश्यक छ। उहाँको लोकतान्त्रिक चरित्रमाथि विगतमा प्रश्न उठाइएको होइन, तर अहिले कार्यवाहक सभापति भइसकेपछि उहाँले दिन प्रतिदिन जे जस्ता गतिविधिहरू गरिरहनु भएको छ, त्यो गतिविधिले उहाँ विगतमा आफ्नो स्वार्थका लागि र आफ्नो अनुकूलताका कारणले मात्रै लोकतान्त्रिक हुनुहुन्थ्यो। आफ्नो अनुकूल नहुँदा र जनताको निर्णय आफ्नो प्रतिकूल हुँदा उहाँ लोकतान्त्रिक हुनुहुँदो रहेनछ भन्ने कुरा देखिन थालेको छ। त्यसैले एकजना लोकतान्त्रिक नेताले जनताको आवाजलाई, जनताको मतलाई स्वीकार्नुपर्छ। यो उहाँको व्यक्तिगत स्वार्थ मात्रै नभएर देशको लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक नेताहरूप्रति हेर्ने दृष्टिकोणमा पनि यसले फरक पार्ने देखिन्छ। आजको न्युज ब्रिफिङ यति नै। हवस् त, नमस्कार।